जुन शक्तिले तपाईलाई यहाँ पुर्याएको छ त्यही शक्तिले अब तपाईलाई अन्त्य गर्दैछ। चीन र रुसले भने अब विश्व राजनीतिमा सी जिनपिङ विचारधारा अथवा साम्यवादी दर्शनको कठोर खिलाफमा रहेको शक्तिहरूसँग सैसाब गरेर आयौँ। त्यो देशमा अब तपाईले यतिन्जेल जे राज्य प्रणाली चलाउनु हो, किनभने तपाईको क्षमताले त ल्याएको होइन यो। यसै कारणले गर्दाखेरि अहिले जुन शक्तिले तपाईलाई संसदीय लोकतन्त्र आदि इत्यादि जे जे भनेको थियो, सारा कम्युनिस्टहरूको चाहिँ दुई तिहाई आउने भएपछि त्यो शक्तिले त्यो दुई तिहाई कम्युनिस्टहरूको राज्य प्रणाली त चाहेको छैन नि। त्यस कारणले गर्दाखेरि सामन्त गोयलको मध्यरातसँगको भेट भन्नुहोस्, मुकुन्द नरवणेको नेपाल आगमनको कुरालाई भन्नुहोस्, अथवा पटक पटक नेपालका अब भर्खरै पनि यहाँ अलिकति सानो गडबडी भयो, कुनै न कुनै बहानामा दिल्ली पुग्ने नेपालका राजनीतिक शक्ति र दलहरूको कुरालाई हेर्नुहोस्, अनि भर्खरै शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने बित्तिकै एमसीसी पास गर्ने र नगर्ने प्रश्नलाई हेर्नुहोस्, अनि केपी शर्मा ओलीको टाइममा रेल ल्याउने भन्दाखेरि त्यो मैले आम सञ्चारमा फेसबुकमा हेर्थेँ, हावाबाट बिजुली ल्याउने भन्ने यही हाम्रो माधव नेपाल होइन, अनि हावामा बिजुली उडायो रेल, मार्कसिट हेऱ्यो 5 कक्षा फेल भनेर आम सञ्चारमा लेखे पनि हामीले हेऱ्यौँ। भने त्यस्ता पात्र प्रवृत्ति चरित्र रहेछन् यिनीहरू। त्यस कारणले गर्दा यिनीहरूले आफूलाई व्यवस्थापन गर्न सकेनन्। उनीहरूले आफूलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा तपाईको दम्भको कारणले, म मेरो दम्भको कारणले, ऊ उसको दम्भको कारणले अहिले टुक्रा टुक्रा भएछन्। यो टुक्र्याउनमा नेपाली जनताको योगदान छ? छैन। नेपाली जनताले त तपाईलाई राज्य व्यवस्था चलाऊ भनेर दुई तिहाई मत दिएको थियो नि, किन नचलाएको? यस कारणले गर्दाखेरि यो गर्दा हामी नै कमजोर हुन्छौँ भन्ने कुरा उहाँहरूलाई थाहा छैन र यो कुरा गर्नुभयो भनेर जे तपाईँले जिज्ञासा राख्नुभयो। किनभने तपाईँ मोटरमा चढ्नु भएको छ भने गाडीलाई थाहा हुँदैन कहाँ पुगिन्छ कहाँ पुग्छ भनेर, पुग्नुपर्छ भनेर, त्यसको सञ्चालक जो हो त्यसलाई थाहा हुन्छ। त्यसै कारणले अहिले यो मोटरहरू यता र उति कुदेको मात्रै हो। एमसीसी यत्रो छ, कोने के तिम्रो ऊ छ, यो ल्याएर टेबल गर न भन्दा त्यसलाई तपाईँले टेबल गर्न सक्नुभयो। यसै कारण तपाईँले प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि अर्बौं राज्य कोषबाट खानेकुरा त खानुभयो, लुट्नुभयो, नागरिकता विधेयक ल्याउन सक्नुभयो, कोरोना महामारीलाई सम्बोधन गर्ने कुनै एउटा काम कार्यवाही गर्न सक्नुभयो भने राजनीतिक दल कसलाई चाहिएको रहेछ? कसैलाई चाहिएको रहेछ होइन भनेदेखि त तपाईँलाई बहुदलीय संसदीय प्रणाली राज्य व्यवस्था बलियो दिगो टिकोस् भन्ने कुरा भएको भने त तपाईँले यो ल्याउनुहुन्न थियो नि। तर किनभनेदेखि तपाईँको मालिकहरू तपाईँलाई जसले अहिले यो गडगडीमा पुर्याइराखेका छन्, अथवा शेरबहादुर देउवाजीको बारेमा धेरैचोटि हेरिएको छ कि प्रधानमन्त्रीको पदमा रहँदाखेरि यी जतिका कुपात्र जसले चाहिँ संसद सदस्य खरिद बिक्री र पजेरो संस्कृति कुसंस्कृति यो देशभित्र लिएर आए र जसले मन्त्री भइसकेपछि एउटा आफ्नो आर्जु देउवाको पार्टनर, बिजनेस पार्टनरलाई मन्त्री बनाए, त्योभन्दा पछाडि एउटा मन्त्रीसम्म बनाउन जसले सकेन त्यसले दल फुटाउन सक्यो होला।
हजुर
जुन शक्तिले तपाईँलाई यहाँ पुर्याएको छ त्यही शक्तिले अब तपाईँलाई अन्त्य गर्दैछ। हिजो अमेरिकाले नै तपाईँलाई अफगानिस्तानमा राज्य सत्तामा पुर्यायो, आज अमेरिकाले नै तपाईँको हातखुट्टा छोडिदिएको हुँदाखेरि तपाईँ चाहिँ तालिबान लडाकुहरूसँग पस्त भएर भागेर हिँड्नु पर्यो। त्यही अवस्था हो यो।
भट्टराई सर, यहाँले यहाँका जो संस्थापक, जो मालिक अथवा ड्राइभरको कुरा गर्नुभयो, त्योतर्फ इङ्गित गर्नुभयो, सङ्केत गर्नुभयो। अहिले ती ड्राइभर मालिकहरूले यस्ता प्रकारका घटना घटाएर खास गरी उनीहरूले लान खोजेको बाटो, गन्तव्य चाहिँ के हो त त्यसो भए?
हो, अत्यन्त ऱ्यासनल रिजनेबल प्रश्न। अहिले नेपालको जुन प्रकारको राजनीतिक अस्थिरता छ, भियतनाम युद्धपछि पनि शर्मनाक हार अमेरिकाले बिहोर्नु पर्यो। अहिले अफगानिस्तानमा 20 वर्ष पछाडि जे हाल भयो, संसारका 61वटा देशहरूले आम सञ्चारमा आए बमोजिम आफ्ना दूतावास आदि इत्यादि नागरिकहरूलाई फिर्ता गरे।
यो देशले हाम्रा मान्छेहरू 18,000 मान्छेहरू चाहिँ श्रम स्वीकृतिमा अहिले अफगानिस्तानमा रहेछन्। भनेपछि नेपाल सरकारले एउटा मान्छे फिर्ता गर्नलाई पहल गर्न सकेको छैन। हालाकि अमेरिकी दूतावासमा काम गर्ने नेपाली सेपाली अब फेरि यता लामो नजाउँ, जति फिर्ता भए नेपाल सरकारको उसमा होइन। तर अहिले सरकारको प्राथमिकता चाहिँ के पर्यो भनेदेखि दल विभाजन गर्ने र
एमसीसी पास गर्ने।
एमसीसी पास गर्ने अब हिम्मत सिद्धियो। हामी भर्खरै कुरा गर्दै थियौँ, अहिले चीन र रुसले भने अब विश्व राजनीतिमा G7 अफगानिस्तानलाई हेरेर नराम्रोसँग पराजित भयो। त्यसैले गर्दा त्यो पराजयको पाठले अब एमसीसी को एम पनि उच्चारण गर्ने आँट हुँदैन तपाईँलाई। नेपाली जनताले त्यो हिसाब गरेका छन् नि। र फेरि पनि के भने अघि हामीले अफगानी सैन्यको कुरा गऱ्यौँ, हाम्रो नेपालको सैन्य शक्तिले 2078 जेठ 23 गते यो देशको प्रधान सेनापतिले नेपालको राजनीतिक मुलुकको पछिल्लो राजनीतिक अस्थिरताले मुलुकको सुरक्षा चुनौतीमा प्रश्न उठेको छ, त्यसलाई हामीले सजगताका साथ हेरेका छौँ। भनेपछि त यो देशलाई, देशको सेनालाई धेरैचोटि भनेको छु मैले, लकिरको फकिर भनियो नि। र धेरैचोटि होइन यत्रो आपत्ति परेको छ, सेनाले किन चाहिँ कुनै प्रकारको निर्णायकत्व लिँदैन भनेर प्रश्न उठ्दाखेरि धेरैचोटि सेनामाथि पनि प्रश्न उठाइएको छ। किनभनेदेखि नेपालको सेना यो 12 बुँदे समझदारीको कुरा गर्दा र नेपालको सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुने कुराले गर्दाखेरि साँच्ची नै नेपालको भावभूमिमा त यो गतिविधि चलिराखेको छ भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। र अहिले अफगानिस्तानमा जुन अफगानी सेनाले आफ्नो भूमिका निभाएन भन्नुपर्छ, किनभने त्यो सबै अमेरिकी शक्तिद्वारा, अमेरिकी ज्ञानद्वारा मात्रै परिपालित थियो। त्यो नेपाली अफगानी सेना अफगानी जनतासँग त घुलमिल थिएन। अफगानी जनताको सभ्यता, संस्कृति, मूल्य मान्यताभन्दा त प्रतिकूल थियो सेना। त्यसैले नेपालको अहिलेको पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको कुरा त दिल्लीबाट 12 बुँदे समझदारीबाट आयात भएको हो। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको लागि नेपाली जनताको अभिमत लिनुभएको छ? लिनुभएको छैन। नेपाली जनताको अभिमत विरुद्धको राज्य प्रणाली होइन, जनताले भोट हाले भनेर तपाईँ भन्नुहुन्छ भने 2/3 बहुमत दिएर कम्युनिस्टलाई पठाएको राज्य सत्ता चल्न सकेन। त्यसै कारणले गर्दाखेरि के भनिँदो रहेछ भने सेनाको बनौट पनि देशको हावापानी, त्यहाँको जनता, सभ्यता, संस्कृति, सभ्यतासँग मिल्दोजुल्दो हुनुपर्ने रहेछ। र सेनालाई व्यापारमा तपाईँले संलग्न गराउनु भएको छ, ओम्नी सोम्नी आदि इत्यादि कुरामा। अनि सेनाले व्यापार गरिसकेपछि त्यो सेना कति प्रोफेसनल हुन सक्छ? अनि त्यसै गरेर समाजको सुरक्षा समाजबाटै प्रशिक्षित भएर समाजकै गतिविधिलाई बढी ध्यान दिने। त्यसै कारणले अहिले र राजनीतिक दलहरू राष्ट्रिय सेना, राष्ट्रिय राज्य व्यवस्थाको अपनत्वको आधार बन्नुपर्छ। यो राज्य व्यवस्थालाई नेपाली सेनाले अपनत्व मान्न सक्छ? एकछिनलाई मान्नुहोस्, अपनत्व मानेछ। नेपाली जनताले दिल्लीमा भएको 12 बुँदे समझदारीलाई नेपाली जनताले अपनत्व मानेका छन्? छन् भनेदेखि तपाईँ धर्मनिरपेक्ष राज्यमा हकजहानले ल्याएको होली वाइन खाएर करोडौँको सुशासनको तकमा लगाउने यही राज्य व्यवस्था। आज तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भनेर 17,000 नेपाली जनता मारेर र हिजो जसको माओवादीको टाउको काटेर झोलामा हालेर लिएर आइज, त्यो झोलाभरि पैसा लिएर जा भन्ने मान्छेहरू र कम्युनिस्टले चुनाव जित्यो भने त निर्वाचनमा अथवा स्वतन्त्रताका नाउँमा त रुने स्वतन्त्रता पनि हुँदैन भन्ने शक्तिहरू, पार्टीहरू अहिले काङ्ग्रेस, एमाले एउटा घटक, माओवादी एउटा सत्तामा बसेको हेर्नुहोस् त। अनि यहाँ कुन चाहिँ राजनीतिक स्वस्थ प्रतिस्पर्धा रह्यो? किनभनेदेखि 12 बुँदे समझदारीमा के लेखेको थियो अथवा त्यतिखेरका भारतका राष्ट्रपति, त्यतिखेर भारतका परराष्ट्र मन्त्री प्रणब मुखर्जीहरूको कथन बमोजिम र अहिले भर्खरै गएको वैशाख 27 गते तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने कुरामा भारतका सुब्रमण्यम स्वामी, विजय चौथाईवालाहरूले जुन प्रकारको ट्विट गरेर नेपालको शासन व्यवस्थाको बारेमा टीका टिप्पणी आदि इत्यादि गर्नुभयो, पुष्पकमल दाहाल लगायतका मान्छेहरूले विदेशको कम्फोर्टेबल सरकारको कुरा गर्नुभयो र आफूलाई संसदीय प्रजातन्त्रको अभ्यास, त्यो संसदीय प्रजातन्त्र भनेको त्यसको विरुद्धमा हामी छौँ, राज संस्थाको विरुद्धमा हामी छौँ, त्यसैले हामी त 17,000 मान्छे मारेर आन्दोलन क्रान्ति गरेर आएका हौँ भन्नुभयो र संसदीय प्रजातन्त्रकै संविधान अहिले हामीले उत्कृष्ट बनायौँ भन्नुभयो अनि सी जिनपिङ विचारधाराद्वारा हामी राज्य चलाउँछौँ भन्नुभयो। यो सबै कुरा तपाईँले एक ठाउँ राखेर हेर्नुभयो भने यो कुराहरू जसले भनिराखेका होलान् तिनीहरूको मानव मस्तिष्क त ठिक ठाउँमा छ। संसदीय बहुदलीय प्रजातन्त्रको संविधान मैले बनाएँ भन्नुहुन्छ तपाईँ, अनि हाम्रो उत्तरी छिमेकी चीनको सी जिनपिङ जहाँ बहुलवाद निषेध छ उहाँद्वारा अनुप्राणित राज्य प्रणाली हामी सरकार चलाउँछौँ भनेपछि तपाईँ कसको हुनुभयो? न तपाईँ सी जिनपिङ विचारधाराद्वारा राज्य चलाउने न विधान ल्याउन सक्नुभयो। तपाईँले जुन विधान ल्याए त्यो लोकतान्त्रिक पद्धतिको छ, त्यो विधान ल्याउने ठुलो मान्छे त हामी हौँ भनेर भन्नुहुन्छ, तर सी जिनपिङ विचारधाराद्वारा देश चलाउँछु भनेपछि हिजो 12 बुँदे समझदारी गराउने शक्तिले यो कुरा प्रष्ट रूपमा बुझिराखेको छ, बुझेको हुनुपर्छ, बुझ्दैछ। यसै कारणले गर्दा तपाईँ एकपछि अर्को कमजोर हुनुभएको छ। अब भन्नुहोस् न, संसदीय प्रजातन्त्रमा झन्डै लगभग 2/3 मत साम्यवादीहरूले पाएको मुलुक हो यो, यसमा विवाद छैन। त तपाईसँग त्यत्रो राज्य सत्ता चलाउने क्षमता थियो भने तपाईँले 2/3 मतलाई व्यवस्थापन त गर्न सक्नु भएन। साम्यवादीहरूले संसदीय प्रजातन्त्रमा पाएको मत त्यसलाई व्यवस्थापन गरेर राज्य चलाउन सक्ता रहेन रहेछन् भन्ने कुराको प्रमाण होइन यो। तपाईँ 2/3 नजिकको मत ल्याउनुहुन्छ र तपाईँको जब राजनीतिक सिद्धान्तमा द्वन्द्व छैन तपाईँ र मेरो बिचमा, तपाईँ पनि सर्वहाराको अधिनायकवादी, म पनि सर्वहाराको अधिनायकवादी, तर संविधान के ल्यायौँ? संसदीय प्रजातन्त्रको। अनि कहाँ गएर 12 बुँदे समझदारी गऱ्यौँ? जो सी जिनपिङ विचारधारा अथवा साम्यवादी दर्शनको कठोर खिलाफमा रहेको शक्तिहरूसँग सैसाब गरेर आयौँ। नेपाल र नेपाली जनताको हितको लागि के चाहिँ काम गर्यो यो राज्य व्यवस्थाले? त्यसैले गर्दाखेरि यो राज्य व्यवस्थाको यो बुढीहाल देखिएको हो र उनीहरू आफूले ल्याएको प्रणाली नहुँदा उनीहरू के गर्ने र के नगर्ने थाहै छैन।
अहिलेको देउवा सरकारको कुरा गर्ने हो भने जुन ठाउँबाट अथवा सर्वोच्चको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको आगामी कदमहरू केमा निर्भर रहन्छ, कसको इसारामा निर्भर रहन्छ र उसको यो सरकारको उद्देश्य कतातिर जान लक्षित हुन्छ?
मलाई लाग्छ यो सरकारले प्रतिनिधि सभाको नाउँमा भन्नुहोस् अथवा सरकारको नाउँमा भन्नुहोस्, मुलुक दोहन गर्ने, लुट र भ्रष्टाचार गर्ने भन्दा बाहेक केही पनि गर्दैन। अहिले हामीले हेरिराखेका छौँ, 5 वर्ष अघि हाम्रो देशमा नेपाली जनतालाई 7 खर्ब ऋण रहेछ। अहिले त्यो ऋण 17 खर्ब ऋण नेपाली जनताको टाउकोमा छ। र अहिले पनि हामी प्रदेश सरकार, अहिले हेर्नुहोस् त, यो शेरबहादुर देउवा आएपछि प्रदेश प्रमुख बदल्ने कि प्रदेशको मुख्यमन्त्री बदल्ने कि यो संसद सदस्य यता तान्ने कि त्यो अर्को तान्ने कि भन्दा बाहेक मैले फेरि पनि निवेदन गरेँ, तपाईँ हिजो केपी शर्मा ओलीले अध्यादेशद्वारा दल विभाजन गर्ने काम कार्यवाही गर्दाखेरि जुन कुरा तपाईँले निरङ्कुशता भन्नुहुन्थ्यो, अहिले यिनै प्रचण्ड होइन, यो दल विभाजन गर्ने काम त लोकतन्त्रको रक्षाका लागि हामीले ल्यायौँ। केपी शर्मा ओलीले ल्याएको चाहिँ लोकतन्त्रलाई अन्त्य गर्नलाई ल्याएको थियो। यस्तो खालको पाखण्डपूर्ण काम यिनीहरू जो गरिराखेका छन्, असार 29 गते शेरबहादुर देउवाले शपथ ग्रहण गरेपछि यो देशको 271 संसद सदस्यले राज्य कोषबाट कति सुविधा लखनऊ लुट गरे होला, कति तलब खायो होला, के के गरे होला। अहिलेसम्म कोरोना भ्याक्सिन जनताले पाउने नपाउने त्यो कुरा छोडिदिनुहोस्। अब गर्दा गर्दै दसैँ तिहारको बेला आयो, यो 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 कोरोना महामारी म्यानेज गर्न सकिँदैन भनेर घरमै बस भन्ने भन्दा बाहेक सरकारसँग अर्को विकल्प देखिँदैन। तर के हो भनेदेखि यो सरकारले एउटा मात्रै के काम गर्यो जसले गर्दाखेरि चाहिँ सरकारको बारेमा पोजिटिभ कुरा भन्न पाइयोस्।
हजुर भट्टराई सर, मेरो प्रश्नको लक्षित चाहिँ कतातिर थियो भने देउवा सरकार आइसकेपछि आफ्ना पार्टीका मान्छेलाई आफ्ना मान्छेलाई पदभार हेरफेर गर्ने कुरा त छँदैछ, त्यो जुनसुकै सरकार आए पनि निरन्तरता जस्तो नै देखियो। विशेष गरी विश्व भू राजनीतिमा जस्तो प्रकारको उतार चढाव देखिए र अमेरिकाको पतन सँगसँगै चीन र रुसको उदयसँगै अब नेपालको यो जो राजनीतिक व्यवस्था छ, सरकारको आयु छ, यो कहिलेसम्म रहन्छ रहँदैन, यतातिर अलिकति लक्षित थियो।
होइन, अब सरकारको आयुलाई निरन्तरता राख्नकै लागि तपाईँले दल विभाजन अध्यादेश ल्याउनु भयो। त्यसै कारणले गर्दाखेरि अब अहिले तत्काल प्रतिनिधि सभा विघटन हुने आदि इत्यादि हुने कुरा भएन। सरकार जति चलोस् यसले नेपाली जनताको सुख शान्ति र समृद्धि भन्दा पनि यो दल विभाजन अध्यादेश ल्याएर अथवा यो कानुन ल्याएर त तपाईँले मुलुक लुट्नका लागि मन्त्री बनाउने, कोही बनाउन अथवा कसलाई कहाँ कहाँ भर्ना तर्ना जे जे खुवाउनु प्याउनु छ त्यसको लागि यो तपाईँले एउटा कानुनी आधार बनाउनु भएको हो। हिजो हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा, राज संस्थाको रूपमा जे राखेका थियौँ, संसदले नागरिकता विधेयक पास गरे पनि राजाले अदालतलाई सोधेर नागरिकता भनेको त सम्प्रभु सत्ताको निर्णायकत्व हो, त्यसलाई व्यवस्थापन गरेको थियो भने हिजो खम्पा विद्रोहदेखि लगायतका कुराहरू भन्नुहोस् कि अथवा पश्चिमा शक्तिहरूको बाहुल्यताका कुरा भन्नुहोस्, ती सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नका लागि असंलग्न परराष्ट्र नीतिको साँच्ची भन्ने हो भने राज संस्था एउटा धरोहर भएर मुलुकको अखण्डता बचाएको थियो। अब अहिले तपाईँले जुन बीआरआई र एमसीसीलाई एकैचोटि देशभित्र इन्ट्रोड्युस गर्ने जे सपना देख्नु भएको थियो, अब पाकिस्तानको घटनाले गर्दाखेरि तपाईँहरूको सातो चाहिँ गएको छ। तर के हो भने तपाईँ त विदेशी शक्तिकै गुलाम खुट्टा ढोगेर आउनु भएको हो। अफगानिस्तानबाट अमेरिकी सैनिक गए जस्तो तपाईँहरूले नेपालको राजनीतिबाट निर्वासन भए हुन्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालवाला कुरा अब अहिले भर्खरै पनि काबुलमा अथवा कान्दाहारमा आन्दोलन जुलुस भनेको त हिजो अमेरिकी सेनाले राज्य चलाउँदाखेरि जुन प्रकारको भर्जिन मदर र लिभिङ टुगेदरवाला कुरा थियो होला नि, अब त अफगानिस्तानमा भर्जिन मदर र लिभिङ टुगेदर त गर्न पाइँदैन होला। अनि त्यो क्रिस्चियनका चर्चहरू पनि बनाएको थियो होला कैयौँ, ती चर्चहरू त चल्दैनन् होला। यसै कारणले गर्दा तपाईँले पनि जुन नेपालको परम्परादेखिको आदिमकालदेखिको धर्म, गुठी, सभ्यता, संस्कृति, हाम्रो सनातन संस्कृतिलाई समाप्त गर्नुभएको थियो। अब तपाईहरूले 15 वर्ष जुन प्रकारको विदेशी शक्तिको बलमा ल्याएको राज्य प्रणालीका आधारमा जे कुरा गर्नुभयो, अब त्यसको अन्त्य हुने हो।